27औं अभिभावक दिवस 2081 सालमा 81 सालको 27औं अभिभावक दिवस तथा Education Motivational Orientation Workshop and Art of Good Parenting कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका मेरा आफ्नै गुरु, मलाई 13 वर्षसम्म होइन हगाई मुताइबाट लिएर सबै पढाइ लेखाइमा सम्पूर्णमा हुर्काई बढाई सबै बुझाइ यत्रो अब्बल तपाईँहरू सामु आएर बोल्न सक्ने बनाउनु हुने मेरा आदरणीय गुरु श्री कृष्ण प्रसाद काफ्लेज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र साथसाथै आज हाम्रो यो 27औं अभिभावक दिवसमा हाम्रो विद्यालयको निमन्त्रणा स्वीकारेर राष्ट्रिय लेभलबाट तपाईँहरूलाई अब एउटा प्यारेन्टिङको विषयमा शिक्षा दिन, कसरी आफ्नो बालबालिकाहरूलाई, आफ्नो बालबच्चाहरूलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ, अहिलेको समयमा कसरी पढाउन सकिन्छ, उनीहरूको मनोविज्ञानलाई बुझेर कसरी उनीहरूले चाहे जसरी उनीहरूलाई सही बाटोमा ढङ्गमा लगाउन सकिन्छ भनेर राष्ट्रिय स्तरबाट बोलाउनु भएका आदरणीय सरहरूप्रति पनि हार्दिक नमन। र सम्पूर्ण आजको आफ्नो कार्य व्यस्तताका कारण पनि हाम्रो विद्यालयको यो, हाम्रो भन्दा पनि मेरै भन्छु म अझै पनि, मेरो विद्यालयको यो निमन्त्रणलाई स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म एसएससी न्यू स्टार आवासीय माध्यमिक विद्यालयको पूर्व विद्यार्थी मणिलाल भुसाल, जसलाई मिलन भनेर चिन्नुहुन्छ तपाईँहरूले, को तर्फबाट न्याय गर्न छुटाउनु होला। आज यो 27औं अभिभावक दिवसको अवसरमा केही कुराहरू तपाईँ समक्ष राख्न पाउँदा आज धेरै खुसी लागेको छ। लगभग 4-5 वर्ष भइसक्यो मैले आफ्नो विद्यालयमा आएर केही कुराहरू गरेको पनि। आज धेरै खुसी लागेको छ, म भावुक पनि भइरहेको छु। त्यस कारणले गर्दा आवाजहरू स्वरहरू अलिक डगमगाउँदै डगमगाउँदै जस्तो सुनेको छ होला, कृपया अन्यथा नमान्नु होला। मलाई अब मेरो शिक्षाको यात्रा सुरु गरेको भनेकै मैले मेरो यही विद्यालयबाट, न्यू स्टार विद्यालयबाट। म पर्वत जिल्लामा जन्मिएर 5-6 वर्षसम्म हुँदासम्म उहीँ बसेर हुर्किएर 5-6 वर्षको भइसकेपछि अब बोल्न सक्ने, मान्छे चिन्न सक्ने, यसले यस्तो भनेपछि उसो गर्न सक्ने, जान्न सक्ने हुँदासम्म म विद्यालय नगएको मान्छेलाई गण्डकीमा आएर सबैभन्दा पहिला कलम सिकाएर, कलम छोपेर क ख ग घ लेख्न सिकाउने मेरो विद्यालय न्यू स्टार आवासीय माध्यमिक विद्यालय हो। म नर्सरीबाट 10 कक्षासम्म न्यू स्टार विद्यालयमा पढेँ र पढिसकेपछि म प्लस टूको लागि पनि बुटोल गएँ। बुटोलमा मणिमुकुन्द भन्ने स्कुल छ, कलेज छ, जसमा म पढेँ। त्यहाँ पढ्दै गर्दाखेरि पनि म पहिला पढेको स्कुलको कारणले गर्दा मलाई के कति सहज भयो होइन, के कति कुराहरूमा मलाई सजिलो भयो र कति कुराहरू मैले विद्यालयबाट सिकेर अगाडि बढिसकेको रहेछु भन्ने कुरा म बाहिर निस्केपछि मात्रै मैले थाहा पाएँ। प्लस टू सकिसकेपछि म ब्याचलर पढ्दै गर्दा मैले पढाएँ पनि है, सरकारी स्कुलमा पनि पढाएँ, प्राइभेट स्कुलमा पनि पढाएँ, दुइटै खालको स्कुलमा पढाएँ। दुइटै खालको स्कुलमा पढाउँदाखेरि मैले पनि तपाईँहरू जस्तो धेरै अभिभावकहरूसँग धेरै कुराहरू गरिसकेँ, धेरैचोटि भेट भइसक्यो। कतिसँग त म घर घरै गएर पनि भेटेँ, कति विद्यार्थीहरूलाई त मैले पढाएँ पनि, अहिले पनि बाटोमा देख्दाखेरि कुरा आउँछ। त्यस्तै मलाई पनि अब आफ्नो गुरुहरू देख्दाखेरि होइन त्यस्तै कुरा गर्नुहुन्छ, खुसी लाग्छ। अब सुनौल नगरपालिकामा प्राइभेट सरकारी भनेर थुप्रै स्कुल्सहरू छ। मैले त्यो मध्ये दुईटा मात्र पढाइसकेँ। अरूमा हाम्रो ब्याचमा नभएर मात्रै हामीभन्दा सानसाना र ठुल्ठुला अघि पनि पढेका थुप्रै साथीभाइहरू छन्, हाम्रा पनि थिए, छन् पनि है, अझै पनि कति बाहिर गइसके, कति यहीँ नै छन्। तर एउटा कुरा चाहिँ म के गर्वका साथ भन्छु भने मेरो अभिभावकले, मेरो बाबा मम्मीले या त मेरो घरमा जति पनि हुनुहुन्छ मेरा दिदी नानी जो चाहिँ हुनुहुन्थ्यो, जसले हामीलाई गण्डकी ल्याएर राख्नुभयो होइन, जो हामी यहाँ आयो, यहाँ आएर न्यू स्टार आवासीय माध्यमिक विद्यालयमा भर्ना गर्नुभएकोमा म मेरो जीवनभरि आभारी हुनेछु। किनभने मैले धेरै ठाउँमा स्कुलमा पढ्दाखेरिबाट पनि म धेरै ठाउँमा बाहिर बाहिर गएँ होइन, कुरा कार्यक्रमहरूमा बाहिर बाहिर जाने, स्कुलमा पनि म बोल्थेँ, स्कुलमा पनि यस्तो स्टेजमा चढेर बोल्ने गर्थेँ। मलाई जन्मिने बित्तिकै बोल्न त आएको त होइन, मलाई पनि यही न्यू स्टार स्कुलले सिकाएको हो। म जन्मिने बित्तिकैबाट यस्तो बोल्न सक्ने होइन, राम्रो पढाइमा त थिएन, मलाई पनि स्कुलले सिकाएको हो। त्यसकारण म के भन्न चाहन्छु भने जति पनि अभिभावकहरू हुनुहुन्छ जसले आफ्ना बाबु नानीहरूलाई हाम्रो यस विद्यालयमा राख्नु भएको छ, उहाँहरू तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँका बाबु नानीहरू भलै फर्स्ट नहोला है, कक्षामा फर्स्ट नहोला, फर्स्ट हुनु 90मा 90 ल्याउनु, 100मा 100 ल्याउनु कुनै ठुलो कुरो होइन। के कति कुरा पढाएका कुराहरू सिके, कति कुराहरू जाने, तपाईँका बाबु नानीहरूले अरू विद्यालयमा पढेका बाबु नानीहरू भन्दा आफ्नो घरका आफ्नो यो स्कुलमा पढेका के फरक किसिमको व्यवहारहरू छ, कतिका तिनीहरू बुझ्ने छन्, कतिको व्यवहारिकता तिनीहरूमा छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ अभिभावकहरूले। अर्को कुरा, म पढ्दै गर्दा मलाई यतिको बनाउनमा मेरो स्कुलको मात्रै नभएर मेरो अभिभावकको पनि हात थियो। मेरो बाबा सधैँ बाहिर बाहिर इन्डियामा काम गर्नुहुन्थ्यो, मेरो मम्मी हुनुहुन्थ्यो। मम्मी दिनकै स्कुल आउनुहुन्थ्यो नि डेली, मलाई कति आएको जस्तो लाग्थ्यो क्या त्यति बेला चाहिँ। अब अहिले जति बेला पछि गयो नि, आफू जति बेला पढाउने भएँ, जति बेला मैले अब यो 8 क्लास 9 क्लाससम्म पढाएँ मैले 2 वर्षको ग्यापमा, 2 वर्षको अन्तरालमा, त्यति बेला मलाई बल्ल के भयो त भन्दाखेरि होइन, स्कुल आउने अभिभावक चाहिँ गति रहेछ है। जुन अभिभावकले आफ्नो बाबुनानीप्रतिको शिक्षाप्रति चासो राख्दैन, त्यो अभिभावकले पढाएको कुनै अर्थ नै छैन, छँदै छैन। किनभने विद्यालय पठाउनु मात्रै ठुलो कुरा होइन। विद्यालय पठाइसकेपछि तपाईँको बाबु नानीले, तपाईँका शिक्षक शिक्षिकाहरूले पढाएको कुराहरूलाई पढ्छ पढ्दैन र पढ्छ पढ्दैन या त टेर्छ कि टेर्दैन। कतिपय विद्यार्थीहरू कस्तो हुँदो रहेछ त भन्दाखेरि मैले पढाउँदै गर्दा भेटेको कस्तो भने मेरो कक्षामा पनि थिए, नभएका होइन। कतिपय बाबु नानीहरू कस्ता हुन्छ त भन्दाखेरि अहिले यहाँ शिक्षक शिक्षिकाहरू कक्षाभित्र आउनुहुन्छ, कक्षाभित्र आइसकेपछि म नमस्कार गर्ने यस्तो चुप्प लाएर बस्ने होइन, अनि अगाडिबाट आज म पढाउँछु भनेर यता पछाडि व्हाइट बोर्डतिर फर्के, बोर्डतिर फर्केपछि उता खचर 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 सुरु हुन्छ। कतिपय विद्यार्थी त्यस्ता हुन्छ। कतिपय विद्यार्थी कस्तो हुन्छ त भन्दाखेरि चाहे त्यहाँ टिचरै आओस्, चाहे त्यहाँ घरको मम्मी आओस्, कसैलाई पनि नटेर्नेवाला नै हुन्छ। कतिपय विद्यार्थी घरबाट राम्रै संस्कार सिकेर आएको ज्ञानीवाला पनि हुन्छ, पढ्न मात्रै खोज्नेवाला पनि हुन्छ। र कतिपय विद्यार्थीको दिमागले छिटो टिप्छ, कतिपयले टिप्दैन। त्यसकारणले यहाँ जति पनि अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भन्दा, मेरो छोराछोरी त फर्स्ट भएन, मेरो छोराछोरी त सेकेन्ड भएन, मेरो छोराछोरीको ह्यान्डराइटिङ त त्यसको भन्दा यति नराम्रो छ, मेरो क्लासमा मेरो बाबु पढ्ने क्लासमा त सधैँ त्यो मात्रै किन फर्स्ट आउँछ, मेरो छोरी किन फर्स्ट आउने छ, यो भने यो गलत भ्रममा चाहिँ तपाईँहरू नबस्नु होला। किनभने सबैको मस्तिष्क एउटै लेभलले एउटै सही तरिकाले सहज रूपले काम गरेको हुँदैन, सबैको मस्तिष्क एउटै खालको हुँदैन। किनभने कोहीको विद्यार्थी दिमागले छिटो टिप्ला, कोहीले आज पढेको कुरा अब भोलि बिर्सिनेवाला पनि हुन्छ। त्यस्ता विद्यार्थी पनि भेटिन्छ। त्यस्ता विद्यार्थीलाई भेटेँ मैले पनि। अहिले त म पढेको भन्दा पनि म त आफूले पढाएपछि बल्ल भोगेँ। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने जुन जुन अभिभावकहरू हुनुहुन्छ जसले विद्यालयमा आएर आफ्नो बाबु नानीहरूको निगरानी गर्नुहुन्छ, उहाँहरूलाई त म त जहाँ भेट्छु त्यही नमस्ते गर्छु। किनभने अहिलेको बेलामा कस्ता कस्ता अभिभावक भेटेँ भने मैले फोन गर्दाखेरि मैले पढाउँदै गर्दा जुन विद्यार्थीलाई 8 कक्षामा पढ्छ, हेर्नुहोस् विद्यालयको नाम नलिकन विद्यार्थीको नाम पनि नलिकन 8 कक्षामा पढ्ने विद्यार्थी सामान्य कुरा सोद्धा 4 कक्षा 3 कक्षाबाट पढ्दै गर्दै आएको what is living things, जीवित प्राणी भनेको के हो भनेर सोद्धाखेरि नजान्ने विद्यार्थीहरू पनि थिए। त्यस्ता विद्यार्थीका अभिभावकलाई कोचिङ ट्युसन पढाउँदै गर्दा म आफैले स्वतः दिनकै 7-7 दिन फोन गरेर तपाईँको बाबुलाई ट्युसन पढाउनुहोस्, बरु पैसा दिनु पर्दैन, स्कुलमा पैसा नबुझाउनुहोस्, स्कुलमा म कुरा गरिदिन्छु भन्दा पनि होइन, मेरो बाबुलाई तपाईँ त्यस्तो भने मेरो बाबु दिमाग छ, घर आएर सबै काम गर्न सक्छ, खेल्न जान्छ, खेल्नलाई काम गर्नलाई कहाँ दिमाग चाहिन्छ र? हो ठुलो ठुलो गरेको भएन र, हुन्न र, पढ्नलाई भने त दिमाग चाहिन्छ, अलिकति कुरा बुझ्नलाई पो दिमाग चाहिन्छ, दिमागै नभएको मान्छे कहाँ कुरा बुझ्छ त नि, होइन? त्यस्ता त्यस्ता अभिभावकहरू पनि छन्। त्यसकारण म के भन्छु त भन्दाखेरि सधैँ विद्यालय पठाएर मात्रै मैले अब मेरो विद्यार्थीको मेरो बाबुलाई राम्रो विद्यालयमा हालेँ भनेर महँगो महँगो विद्यालयमा हाल्नुभन्दा बरु त्यस्तो विद्यालय छान्नुहोस् जसमा सस्तो होस्, भलै तपाईँको विद्यार्थी तपाईँको बाबु नानी क्लासमा 4-5 जनामा मात्रै पढोस्, तर कस्तो ठाउँमा पढोस् त भन्दाखेरि सही ठाउँमा पढोस्, जहाँ तपाईँका बाबु नानीहरूलाई शिक्षक शिक्षिकाद्वारा प्रत्यक्ष रूपमा निगरानी गरिन्छ। हो, तपाईँको बाबु नानीले क्रियाकार्य आज गर्यो कि गरेन, तपाईँको बाबु नानी विद्यालय नआउँदाखेरि किन विद्यालय आएन, या त बेला बेलामा होम भिजिट होइन, शिक्षक शिक्षिकाहरू पनि झुकाइ झुकाइ घर आउने, यस्तो खालको विद्यालयमा राख्नुहोस्। म त्यही भन्न चाहन्छु, जति पनि आउनुभएका अभिभावकहरू हुनुहुन्छ तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहे त भन्दाखेरि जति पनि तपाईँका टोल छिमेकमा भएका अरू अन्य अभिभावकहरू हुनुहुन्छ, उहाँको बाबु नानीहरू हुनुहुन्छ जुन अन्यत्र अरू अरू स्कुलमा पढ्नुहुन्छ, ढुक्क हुनुहोस्, तपाईँहरू नडराउनुहोस्, तपाईँले हालेको स्कुल एकदम ठिक छ, म लेखेर दिन्छु यो कुरा चाहिँ म आनन्द ढुक्कका साथ भन्न सक्छु, किनभने जति न्यू स्टार आवासीय माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई अग्रसर गरिन्छ अगाडि बढ्न लागि, यहाँ पढाइको लागि मात्रै फोकस गरिँदैन, सम्पूर्ण कुरामा फोकस गरिन्छ। चारै तर्फबाट। यो ठाउँमा हालेपछि तपाईँको बाबु नानीले भोलि पछि गएर पढाइमा नसके पनि अन्यत्र केही कुरा गरेर भए पनि जीवनयापन सही तरिकाले राम्रो ढङ्गले गर्न सक्ने हुन्छ। यति बिकाउनुहोस्। महँगो महँगो स्कुलमा गाडी चढाएर म सुनौल पढाउँछु, म घुमाइआउँछु भन्नु पर्ने छैन। आफ्नै ठाउँको नजिकको तीर्थयात्रा नगर्नु होला, म यही भन्न चाहन्छु जति पनि अरू पनि हुनुहुन्छ उहाँहरूलाई। र अर्को कुरा, आफ्नो अभिभावकहरू पनि अप टु डेट हुनु पर्यो, ए टु जेड अपडेटेड हुनु पर्यो। आजकलको अभिभावकहरूलाई आफ्नो छोराछोरी पढ्ने कक्षाको कक्षा शिक्षकको नाम पनि थाहा हुँदैन, त्यस्ता त्यस्ता खालका अभिभावकहरू पनि हुनुहुन्छ। फोन गर्दाखेरि तपाईँको बोल्नु भयो भने म यहाँ तपाईँको छोराको कक्षा शिक्षक बोल्यो भने के हो, त्यस्तो पनि छ। तपाईँका बाबु नानीहरूले घर आएर तपाईँहरूसँग कतिको कुराहरू खोलेर गर्न सक्नुहुन्छ सक्दैन, त्यो वातावरण तपाईँहरूले बनाइदिनु पर्यो। मैले मेरो कुराहरू ए टु जेड अझै पनि यत्रो भइसक्यो होइन, 20 वर्ष 22 वर्ष 21 वर्ष आइसक्यो, ए टु जेड कुरा मैले मेरोबाट भन्छु क्या, सबै थाहा हुन्छ। म कहाँ गएँ, के गरेँ, कोसित बोल्छु, कोसित बस्छु, के खान्छु, रातभरि के गर्ने, कहाँ गयो, किन गयो, सबै थाहा हुनु पर्यो। सम्पूर्ण अभिभावकहरूले आफ्नो बाबु नानीहरूलाई यतिको वातावरण चाहिँ एउटा बनाइदिनु पर्यो। अर्को कुरा, पढाइ मात्रै होइन, पढ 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 भनेर मात्रै हुँदैन। तपाईँको बाबु नानीले के कसरी गर्दाखेरि बुझ्छ होइन, ढोकेर बुझ्छ या लेखेर बुझ्छ। तपाईँको बाबु नानीहरू ठगेवाला छन् भने आफूहरू सँगै बस्नु पर्यो। अब विद्यालय पढाएर मात्रै भएन कि घर आएर विद्यालय गर्ने बेलामा आफू आफ्नो बाबु नानी ठग्छ भने सँगै बस्नु पर्यो। आफ्नो जब कि आफ्नो छोराछोरीको भविष्य बन्छ भने एक घन्टा खाना ढिलो बनाएर केही फरक पर्छ र? एक घन्टा खाना ढिलो बनाएर केही फरक पर्छ र? त्यो एक घन्टा यता दियो भने त्यो भविष्य बनाउने कति राम्रो भयो भन्नु त, पछि हजुरहरूलाई खुसी हुँदैन र? हुन्छ कि हुँदैन? त्यही हो। त्यस कारणले म के भन्न चाहन्छु भने जति पनि विद्यार्थीका अभिभावकहरू आउनु भएको छ उहाँहरूले सही ठाउँमा सही ठाउँमा लगानी गर्नुभएको छ। आफ्नो बाबु नानीहरूलाई पनि अझै पढाइमा अग्रसर गराउनु होला, कतिको पढ्छन् पढ्दैनन् है भन्ने कुराहरू ख्याल गर्नु होला। विद्यालयमा रेगुलर आउने जाने, अनि त्यसपछि गएर बाबु नानीका शिक्षक शिक्षिकाहरूसँग पनि अन्तरालमा होइन बेला बेलामा भेटिराख्ने, भलाकुसारी गर्ने, कुराकानी गरिराख्नेहरू गर्नुहोस् भन्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।